उम्मेद्वार र आम जनताका विषयलाई प्रत्यक्ष रूपमा निर्वाचन विशेष मार्फत तपाईहरुलाई लाइभ मार्फत जोडिरहेका छौँ। र यति बेला हामी पर्सामा छौँ र पर्साका विभिन्न निर्वाचन क्षेत्रमा उम्मेद्वार सँगसँगै जनताका प्रश्नहरूलाई उम्मेद्वार समक्ष जोडिरहेका छौँ। यस क्रममा हामी पर्सा क्षेत्र नम्बर 1 मा आइपुगेका छौँ यति बेला र पर्सा क्षेत्र नम्बर 1 जहाँ यति बेला चुनावी सरगर्मी बढेको छ र यति बेला मसँग चुनावी सरगर्मीमा आम जनताका बीचमा पुग्दै आफ्ना एजेन्डा राख्दै आउनुभएका नेपाली कम्युनिस्ट पार्टीबाट क्षेत्र नम्बर 1 मा उम्मेदवार दिनुभएका उम्मेदवार हुनुहुन्छ र यस क्षेत्रमा 30 जनाको उम्मेदवार परेको छ र जहाँ वीरगञ्ज महानगरपालिकादेखि लिएर अन्य स्थानीय तहहरू पनि यस क्षेत्रमा पर्छन्। विकास, सम्भावना, व्यवसाय लगायत आम जनताका मुद्दामा यहाँका उम्मेदवारहरू कसरी अगाडि बढेका छन्, यस विषयमा कुराकानी गर्नका लागि मसँग नेपाली कम्युनिस्ट पार्टीबाट हुनुहुन्छ सिए अजय चौरसिया। हामी उहाँसँग निर्वाचन विशेषमा कुराकानी गर्छौँ। अजय सर, स्वागत छ तपाईँलाई।
नमस्ते सर, धन्यवाद सर।
तपाईँ एउटा युवा अजय चौरसिया अहिले नेपाली कम्युनिस्ट पार्टीबाट पर्सा क्षेत्र नम्बर 1 को उम्मेदवार, जनताका बिचमा जाँदै गर्दाखेरि तपाईँ चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ, सिए पनि हुनुहुन्छ, किन तपाईँहरूलाई मत दिने, किन अनुमोदन गर्ने जनताले?
पर्सा क्षेत्र नम्बर 1 का वासीहरूले आर्थिक अन्याय मात्रै झेलेका छन्। म आर्थिक न्यायको लागि आएको छु। म अर्थतन्त्रको गहिरो अध्ययन गर्दैछु विगत 8 वर्षदेखि र यो 5 वर्षमा हुने काम 2 पटक एउटै व्यक्तिलाई त्यहाँ पठाइयो संसदमा। 10 वर्षको अवधिमा पनि आर्थिक न्याय पाउन सकेनन्। सांसदले गर्नुपर्ने काम मात्रै गरिदिएको भए पनि स्थिति आज फरक हुन्थ्यो। जो भोटर थिए ऊ प्रतिदिन गरिब हुँदै आउँदै गएका छन् र जसलाई जिताइयो उहाँहरूको आज आर्थिक स्थिति हेर्नुहोस्, पहिला के थियो र आज के छ। 4-4 करोडको गाडी छ, 10 करोडको घर छ, 2 करोडमा A1 school बनाउन सकिन्थ्यो तर त्यसमा ध्यान गएन। र अर्को कुरा, यहाँका जनताहरूले प्रश्न गर्नै जानेनन्, कहाँबाट यो कार आयो, कहाँबाट यो घर आयो, त्यति मात्रै प्रश्न गरिदिएको भए पनि आज यो स्थिति हुनेवाला थिएन। आज पर्सा क्षेत्र नम्बर 1 का वासीहरूलाई लेबर सप्लायरको नाममा काउन्टिङ गरिन्छ। सबभन्दा बढी लेबर सप्लाई यहाँबाट भइरहेको छ। जब कोही नेपाली यहाँबाट लेबरको रूपमा विदेशमा जान्छ, सोच्नुहोस् नेपालीहरूको इज्जतमा कति ठुलो धक्का लाग्दो होला। र जो विदेश जान सकेका छैनन् बाहिर, उनीहरू 10-15 हजार रुपियाँको लागि इन्डिया जान बाध्य भएका छन्। यस्तो छ हाम्रो स्थिति सर। यसैको लागि मेरो उम्मेदवारी छ।
यिनै एजेन्डासहित तपाईँ जनताको बिचमा यति बेला गइरहनु भएको छ।
हजुर, यसमा एउटा थप्नुपर्ने कुरा के छ भने, अब हामी सत्तामा आएको भोलिपल्टैबाट हामी बेरोजगारीलाई हटाइदिन्छौँ त्यो हामी दावा गर्दैनौँ, तर हामीसँग अचुक उपायहरू छन्। आउने दिनमा बेरोजगारीलाई हामी शून्यमा लिएर आउन सक्छौँ। जबसम्म बेरोजगारी हामी अन्त्य गर्न सक्दैनौँ तबसम्म यदि कोही युवा आर्थिक पीडाका कारण विदेश जान बाध्य भएका छन् भने हामी अनस्किल्ड लेबर सप्लाई हुन दिन्नौँ। शिक्षा दिएर, दीक्षा दिएर, ट्रेनिङ दिएर, भोकेसनल ट्रेनिङ दिएर उसलाई दक्ष बनाएर बल्ल हामी बाहिर पठाउने हामीले योजना बनाएका छौँ। एउटा दीक्षा ट्रेनिङ लिएर हासिल गरेर मान्छे बाहिर गयो भने कम्तीमा एउटा उसले उचित पैसा कम्तीमा लाख रुपियाँ महिनाको कमाएर घर पठायो भने यहाँको आर्थिक स्थिति कम्तीमा फ्यामिलीको आर्थिक स्थिति राम्रो हुन्छ भन्ने सोचेका छौँ। नेपालमा विदेशीहरू आउन आतुर छन्, यहाँको कल्चर, यहाँको एटमोस्फियर, यहाँको इन्भाइरोमेन्ट हेरेर आउन आतुर छन्, तर हामीसँग वेलकमिङ नेचर छैन। कोही इन्डियाको मान्छे नेपाल आउन खोज्छ, लगानीकर्ता भएर आउन खोज्छ, हामी उसलाई धोती भनिदिन्छौँ, हामी उसलाई बिहारी भनिदिन्छौँ, ऊ निरुत्साहित हुन्छ। जब ऊ फर्किन्छ यहाँबाट हाम्रो उसले खराब मार्केटिङ गरिदिन्छ। हामीसँग नभएको केही पनि छैन। हामीले खालि आफ्नो वेलकमिङ नेचर राख्ने हो।
हजुर, व्यवसायलाई स्वागत गर्ने कल्चरको डेभलप गर्नु पर्यो।
र हजुर, र यदि हामीले उनीहरूको इन्भेस्टमेन्टलाई सुरक्षित राख्ने यदि हामी उनीहरूलाई ग्यारेन्टी दिन सक्यौँ भने नेपालमा खरबौँमा एफडिआई, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट नेपालमा आउँछ, उतिखेरै आउँछ। खालि हामीले ग्यारेन्टी दिन सक्नु पर्यो। नेपालमा एफडिआई आयो भने नेपालका युवा त बाहिर जाने टाढाको कुरा हो। हामीले बाहिरबाटै लेबरहरू, एजुकेटेड मान्छेहरू नेपालमा लिएर आउनुपर्ने स्थिति आउँछ सर।
जस्तै तपाईँले यसो भन्दै गर्दै गर्दाखेरि आफ्नो विचार, मिसन, भिजन राख्दै गर्दै गर्दाखेरि वर्षौँदेखि सङ्घ सङ्गठन हुन्छ, तपाईँ उठेको पार्टीबाट पार्टीको पनि सङ्गठन छ मधेस प्रदेशमा, तर वर्षौँदेखि यो क्षेत्रमा निर्वाचित भएका जनताका बिचमा अनुमोदन भइसकेका पात्रहरू जो नेपाली राजनीतिका हस्तीका रूपमा कलिएका छन्, मन्त्रीसम्म भइसकेका छन् र त्यस्ता व्यक्तिको बिचमा गाह्रो छ नि अजयजी।
होइन, कति पनि गाह्रो छैन। अहिले त म पर्सा क्षेत्र नम्बर 1 का वासीहरूकै म्यान्डेट लिएर गएको छु। र अर्को कुरा जो तपाईँले भन्नुभयो सांसद मन्त्री बनेका, उहाँहरू पनि एउटै भनाइ थियो कि जब जनताले प्रश्न गर्थे कि तपाईँ किन उठ्नु भइरहेको छैन, ए तपाईँ किन बसिराख्नु भएको छैन, किन अरूलाई मौका दिनु भइरहेको छैन भन्दा त्यो किसिमको उम्मेदवार आएको छैन, त्यही भएर हामी उठिरहेको छौँ भन्ने उहाँहरूको तर्क थियो।
भनेको परिवर्तन देखिएन दलहरूमा पनि, पुरानै अनुहार, पुरानै परिपाटी, त्यो संस्कार अहिले पनि त्यो भनौँ न दलहरूले हामी सच्याउँ, जेनजी आन्दोलन पश्चात हामी चाहिँ अब जेनजीको मागलाई या नयाँ पुस्ताको मागलाई सम्बोधन गरेर परिवर्तनको पक्षमा हामी छौँ भने पनि त्यो अनुभूत यहाँ देखिएन एक नम्बर क्षेत्रमा।
होइन, त्यो त अब जनताले पत्याउँदैनन्। जनताले खोजेको नयाँ अनुहार, नयाँ छु म, युवा पुस्ता खोजेको, मेरो उमेर 32 वर्ष भयो, हाइली एजुकेटेड खोजेको, म एजुकेटेड छु र यहाँको अर्थको बारेमा मैले एकदम राम्रो अध्ययन गरेको छु। र एउटा कुरा मैले भन्नै पर्छ, दुई तिनवटा एजेन्डाहरू छन्, जस्तो मिटर ब्याजी पीडितहरू, मिटर ब्याजी पीडितको लागि कानुन त बन्यो, तर त्यो कानुनको कार्यान्वयन पक्ष निकै नै फितलो छ। अब म त्यहाँ गएपछि कमसेकम यो जुन हाम्रो त्यो कारवाहीको पक्ष छ त्यसलाई हामी मजबुत गर्नेछौँ। ब्याङ्कबाट धेरै पीडित भएका छन्। अब यो कुरा के छ भने यो आर्थिक बहसको कुराहरू हुन्। एउटा चार्टर एकाउन्टेन्टले या फाइनेन्स पढेको व्यक्तिले मात्रै यो कुरामा डिस्कस गर्न सक्छ। अहिले आर्थिक उत्थान, आर्थिक बहस कहिले बन्नै सकेको छैन।
त्यही त मुलुक हेर्नुहोस् न, आज अर्थतन्त्रमा हामी ग्रे लिस्टमा छौँ होइन, यसबाट माथि उठ्नु छ हामीलाई।
हाम्रो ग्रे लिस्टमा छौँ हजुर।
अर्थतन्त्र तपाईँको धराशायी छ, व्यवसायीले लगानी गर्ने वातावरण छैन, हतोत्साहित छन् व्यवसायीहरू। यस्तो अवस्थामा सरकारले अर्थतन्त्र या व्यवसायी उद्यमी, किनकि व्यापार व्यवसाय भयो भने न जनता पनि त्यसबाट लाभान्वित हुने अवस्था आउँछ होइन। यो तपाईँको एजेन्डा हुन सक्ला।
हो नि सर,
मैले यसमा यो विषयलाई केन्द्रमा राखेर प्रश्न गर्दै गर्दाखेरि तपाईँ जतिको युवा मान्छे, एउटा चार्टर्ड एकाउन्टेन्ट, निकै सम्भावना भएको, निकै मान्छेले हेर्ने आकर्षण पेसाका रूपमा यसलाई लिएर हेर्दै गर्दाखेरि त्यो पेसा चट्टै छोडेर राजनीतिमा होमिने सोच चाहिँ कहाँबाट आयो? मुख्य कुरा।
एकदम राम्रो प्रश्न गर्नुभयो सर। मेरो सबै कुरा राम्रो छ। अब हजुरले बुझेकै कुरा हो, सिएको काम एसीमा बसेर, एसी कार, एसी घर, एसी अफिस, सबै एसी नै हुन्छ। तर यदि म आफ्नै विकास मात्रै सोची भने म जतिको स्वार्थी व्यक्ति को होला? हामी त सोसल स्टडीमा पढेका कुराहरू हो, समाजमा हेरिदिनु पर्ने हुन्छ। एउटा म दुःखद कुरा सुनाउँछु हजुरलाई सर। म एकपटक नारायणी अस्पताल गएको थिएँ, यहाँको सरकारी अस्पताल हो। त्यहाँ गएको थिएँ, एउटा बुढी आइमाई एउटा पच्केको फुटेको कचौरामा भुजा र पानी खाँदै गरेको अवस्था देखेँ मैले। अनि कान नाकमा त्यो सुनको एउटा फुली थियो। अनि उहाँको बच्चाको उपचार हुँदै थियो त्यो नारायणी अस्पतालमा। अनि उहाँ के भन्दै हुनुहुन्थ्यो भने, म यो सुनको फुली बेचेर भए पनि म आफ्नो बच्चाको इलाज गराउँछु, डक्टरले प्राइभेट अस्पतालमा रेफर गरेको छ मेरो छोरोलाई। त्यो किसिमको स्थिति छ जसले हामीलाई उम्मेदवार बनाएर पठायौँ, जितायौँ, उसको उपचार चाहिँ सिङ्गापुरमा हुने, देश विदेशमा मात्रै हुने होइन। तर जसले उसलाई आश गरेर जितायो उसको उपचार चाहिँ नारायणी अस्पतालमा हुने र त्यो पनि यस्तो दैन्य अवस्थामा हुने जसको हामी कल्पना गर्न सक्दैनौँ। त्यस्तो अवस्था छ। सरकारी स्कुलको स्थिति यस्तो छ सर, तपाईँको पुग्नु तपाईँको आँखाबाट आँसु आउँछ। 10 कक्षा पढ्दै गरेको सरकारीको बच्चा, अपवाद जहाँ पनि होलान्, 10 कक्षा पढ्दै गरेको बच्चा प्राइभेट स्कुलको 3 कक्षाको बच्चासँग आँखा जुदाएर दोहोरो संवाद गर्ने स्थिति छैन सर। उनीहरूको लाइफ खेर गएको छ कि छैन, यो कुरामा बहस हुनुपर्ने हो किन? त यहाँ बहस के हुन्छ त, म मधेसको छोरो हो, त्यो त म पनि त मधेसको छोरो हो, त मधेसको छोरा हुनु के त्यो पर्याप्त योग्यता हो देश चलाउनको लागि? हामी जब आफ्नो छोरी दिन जान्छौँ कसैलाई, हामी महिना वर्षौँ लगाएर पत्ता लगाउँछौँ त्यो केटाको बारेमा, त्यो केटा कस्तो छ, असल छ कि छैन, कतिको योग्य छ। हामी त आफ्नो देश 5 वर्षको लागि कसैलाई सौँप्न गइरहेका छौँ। हामीले यो किन बुझ्नु पर्दैन त्यो मान्छे योग्य छ कि छैन? खालि पपुलर भएर हुँदैन नि। पपुलर हुनु छुट्टै कुरा हो र योग्यता हुनु छुट्टै कुरा हो। पपुलर व्यक्तिसँग अब इक्जाम्पल हेर्नुहोस्, हाम्रो अहिलेको काठमाडौँ महानगरपालिकाको अब उहाँको अडिट रिपोर्टमा पढ्दै थिएँ, बेरुजु बढेको छ, 23 अर्बले बेरुजु बढेको छ र 22%ले खर्च बढेको छ।
पूर्व मेयर बालेन्द्र शाह।
खर्च बढ्नु ठिक हो, तर खर्च जहाँ हामी इन्भेस्टमेन्ट गर्दैछौँ त्यहाँबाट केही लाभ त हुनु पर्यो नि। त्यो किसिमको प्रगति देखिएको छैन। यो अडिट रिपोर्ट महालेखाले लेखिएको कुरा हो। र जुन असुल उपर गर्नुपर्ने बेरुजु हो त्यो पनि उठ्न सकेको छैन। र गाडी घोडामा डबलको खर्च भेटिएको छ 80-81मा।
त्यो विलासितातिर त्यो कुराहरू केन्द्रित भएका देखिन्छन्। भनेपछि त आखिर उहाँले पनि त खासै केही गरेको त देखिएन, तर मिडियाको जमाना छ, हाइलाइट भइदिएको छ। म्यानेजमेन्टको स्किल हुनु छुट्टै कुरा हो सर, र हामी चार्टर एकाउन्टेन्ट, हामी त्यही कुराको हामी ज्ञाता हो। बजेट भनेको के हो, त्यसलाई कसरी युटिलाइज गरिन्छ, खबरदारी कसरी गरिन्छ, कहाँ कहाँ करप्सनको सङ्केत हुनसक्छ, ती कुराहरूमा हाम्रो योग्यता छ सर। ती सबै कुराहरू निहालेर म आफ्नो सुख चैन छोडेर जनताको माझमा गएको छु सर।
जित्नुहुन्छ? जनताले अनुमोदन गराउन् तपाईँलाई?
होइन, यो बेला त गर्छन् सर, किनभने देश परिस्थिति जुन जसरी यो हेर्नुहोस्, अब भोटर जुन छन् अहिले तपाईँ हेर्नु होला, यदि यही स्थिति रह्यो भने कम्तीमा 10-20 हजार भोटरहरू फेरि विदेश जान्छन्। विदेश कहाँ जान्छन् भन्दा त्यही खाडी मुलुकमा बेल्चा हान्नको लागि। त्यो स्थिति अबका यहाँको जनताले चाहँदैनन्। उनीहरूलाई साफ ठोस कदम लिने एक्सन ओरिएन्टेड मान्छे चाहिएको छ, जसभित्र म पनि एकजना पर्छु।
जस्तै अजयजी, एउटा यो मधेसमाथि लाग्ने गरेको आरोप, चर्चा या हेर्ने दृष्टिकोण भनौँ न, प्रत्येक निर्वाचनमा मधेसमा तपाईँको चाहिँ यो एउटा प्रश्न उठ्छ मधेसका जनतामाथि। हुन त यो अब कतिको सत्य हो तपाईँले खोल्नुहोला। नोट र भोटको किनबेच राम्रो हुन्छ मधेसमा भन्छन् नि, त्यसले गर्दाखेरि राम्रा पात्र राम्रा व्यक्ति पनि आए पनि मधेसमा निर्वाचन जित्नका लागि हुन त हरेक ठाउँमा होला यो कुरा, तर मधेसको हकमा बढी नोट र भोटको चर्चा चल्छ कि त्यस्तो हो?
त्यो सायद पहिला थियो, यो त्यो चुनावमा त्यति नहोला। अर्को एउटा कुरा, डिभाइड एन्ड रुलको पोलिसी यतातिर चलेको छ। हिन्दू र मुस्लिमलाई डिभाइड गरिदिने, पहाडिया र मधेसीलाई डिभाइड गरिदिने, अनि डिभाइड गरेर आफ्नो सत्तामा पुग्ने एउटा कुरा देखिन्छ। तपाईँले भन्ने कुरा ठिक हो। एउटा चिया पसलमा म गएको थिएँ, त्यहाँ पनि त्यही चर्चा चलेको थियो, त्यो फलानु व्यक्ति जित्छ, किन जित्छ भन्दा उसले त पुरा मिडिया आफ्नो कन्ट्रोलमा राखेको छ, मिडियामाथि उसले बढी खर्च गर्दैछ, त्यो फलानु व्यक्ति जित्छ किनभने के अरे उसँग मान्छेहरू डराउँछन्। यो यस्तो यस्तो किसिमको अभिव्यक्तिहरू सुन्न पाइयो। तर त्यो चाहिँ एकदम किन जित्छु भन्ने कुराको ग्यारेन्टी किन छ भन्दा जनताले बुझिसकेका छन् एउटा सांसदको क्वालिफिकेसन कति हुनुपर्छ भन्दा कम्तीमा गभर्मेन्ट अफिसर जति हुनुपर्छ, किनभने योग्यता हुनुपर्छ सर।
योग्यता योग्यता।
किनभने गभर्मेन्ट अफिसर कम्तीमा ग्रेजुएट हुन्छ, हाइली ट्रेनिङ लिएर बसेको हुन्छन्। अब सांसदले कुनै न कुनै क्रममा ती सरकारी कर्मचारीसँग संवाद गर्नुपर्ने स्थिति आउँछ र संवाद गर्दा दोहोरो संवादको लागि ती सांसदसँग पनि त्यतिको नलेज हुन जरुरी छ। जनताको मत लिएर खालि त्यहाँसम्म पुग्नु त्यो पर्याप्त हुँदैन। मैले धेरै पटक यसो देखेको छु, कुनै सांसदले फोन गर्नुहुन्छ सरकारी कर्मचारीलाई, let's say एसपीलाई, सिडिओलाई, सर यो यसरी गरिदिनु पर्यो भन्दा हस् मानिनुज्यू हामी कानुन बमोजिम गरिदिन्छौँ। कानुन बमोजिम भयो कि भएन बुझ्नको लागि त्यो सांसदले पनि कानुन बुझेको हुनुपर्छ। त्यो कानुन बमोजिम नै गर्न खोजेको हो कि होइन, एउटा कमा फुल स्टप त फरक पर्दा कति दोहोरो अर्थ लाग्छ। त्यतिसम्मको गहन चिन्तन भएको व्यक्ति सांसद छैन भने उसलाई त सरकारी कर्मचारीले फन फन घुमाइदिन्छन्। नेपालमा कर्मचारी तन्त्र हाबी छ हामी किन भन्छौँ भन्दा यही गतिविधिले गर्दा। हामीलाई यस्तो सांसद चाहियो जो उनीहरूको हरेक सवालको जवाब दिन सकोस् मजाले।
तपाईँ सक्नुहुन्छ?
सर म यो विगत दिनमा गर्दै आइरहेको छु। नेपालमा हजुरले अघि कुरा उठाउनु भएको थियो व्यवसायीहरूको, नेपालका व्यवसायीहरू धेरै पीडित छन् सर। कम्तीमा डेली 25-30 जना व्यवसायीहरूसँग म भेट्छु, मेरो कामै त्यही हो। म अडिटर भएको नाताले गर्दा एकजना व्यवसायी खुसी देखिँदैनन् सर, उनको आँखामा आँसु मात्रै देखिन्छ। तर विदेशमा जानुहोस्, धनीको हुन्छन्, व्यवसायी हुन्छन्। त्यहाँ यदि कोही व्यवसायी गयो भने त्यहाँको सरकारी कर्मचारी उठ्छ रेस्पेक्ट दिनको लागि। तर यहाँ हेर्नुहोस्, व्यवसायीलाई चोरको नजरले हेरिन्छ। र अर्को कुरा, यहाँ व्यवसायीहरू गरिब छन्, हुनुपर्ने उल्टा, तर नेपालको व्यवसायीहरू अहिले गरिब भएका छन् र ती पैसाहरू आर्थिक अन्यायका कारणले गर्दा ती पैसा सीमित व्यक्ति, कर्मचारी र सांसद मिल्छन्, पैसा आफ्नो खल्तीमा राख्छन्।
उल्टा।
यो मैले भनेको कुरा होइन, यो महालेखाको रिपोर्टमा पनि आएको कुराहरू हुन्छ।
जस्तै पर्सा–१ र मधेसका जनता अब परिवर्तनको पक्षमा छन् भन्ने कुरा तपाईँको निष्कर्ष हो। नयाँ अनुहार आउँछन्, नयाँ अनुहारलाई जनताले अनुमोदन गर्छन् र त्यसमध्ये सिए अजय चौरसिया एक हो।
एकदम यसमा डाउट छैन। एउटा कुरा मैले थप्न के चाहेँ भने, मैले टिकट फ्रीमा लिएर आएको छु, मैले एक कप चियाको पनि पैसा दिनु परेको छैन, यो कुराको म गर्व महसुस गर्छु। जनताले मलाई फ्रीमा भोट दिइदेओस्, म फ्रीमा सुशासन कायम गर्छु र फ्रीमा विकासको जग बलियो बनाएर दिन्छु। यो मेरो प्रतिबद्धता जनतालाई होइन, म आफैलाई हो
तर भन्न सजिलो छ नि, गर्न गाह्रो छ नि। तपाईँलाई थाहा होला नेपालको कर्मचारी तन्त्र, नेपालका कानुनी जटिलता गाँठाहरू फुकाउनु पर्ने छ। हुन त तपाईँ ती गाँठा फुकाउने ठाउँमा नै जानका लागि अहिले तपाईँको उम्मेदवारी छ। जनताका चाहना, इच्छा, आकाङ्क्षा सँगसँगै नीति नियम तर्जुमा गर्नु पनि तपाईँको दायित्व होला भोलि पुग्नुभयो भने। तर भन्न सजिलो छ, गाह्रो छ भन्छन् नि, त्यसलाई चिर्नु छ तपाईँले।
है। यस्तो कुरा हो सर, कुनै पनि कुरा चिर्नको लागि शिक्षा जरुरी छ, जुन मसँग छ र म एक्लै छैन, मसँग पुरा एन्टायर टिम छ। इन्जिनियरको, डक्टरको, सिए फ्र्टर्निटीको मसँग एन्टायर टिम छ, म एक्लै यसमा छैन। अर्को कुरा, कुनै कुरालाई पर्दाफास गर्नको लागि आफूभित्र यदि निष्पक्ष भावना छ, लोभी मन छैन भने चाहिँ सम्भव छ। अर्को कुरा, जति मान्छेले भ्रष्टाचार गरेर कमाउँछन् नि, त्यो त म लिगल तरिकाले आफ्नो अफिसमा बसी बसी कमाउन सक्छु नि। म 10 वर्षदेखि प्र्याक्टिसमा छु, त म किन आफ्नो टाउकोमा कलङ्क बोक्ने, कालो दाग लगाउने कि भ्रष्टाचारबाट मैले करोडौँ कमाएँ? Crore is nothing for us. हामी जुन पेसामा छौँ, करोड यो सिम्पल ल्याङ्ग्वेज हाम्रो लागि, हामी डेली करोड करोड भनिरहेको हुन्छौँ, करोड अरब त हाम्रो मुखमै हुन्छ। त पैसाको स्वार्थ भइदिएको भए म आफ्नै पेसामा हुन्थेँ सर।
जस्तै म तपाईँको निर्वाचन क्षेत्रकै विषयमा आएँ। एक नम्बरका निर्वाचन क्षेत्रमा धेरै समस्याहरू छन्। औद्योगिक क्षेत्र पनि यहीँ छ, हाम्रो देशको मुख्य नाका पनि यहीँ छ, हामी परनिर्भरतामा अहिले आश्रित छौँ। त्यसै गरी छिमेकी मुलुकसँगको प्रमुख सिमाना पनि यहीँ छ। जनताका तपाईँका क्षेत्रमा महानगरपालिकादेखि गाउँपालिकासम्म पर्छन्। धेरै समस्याहरू छन्। संविधानमा लेखिएका मौलिक हकको समेत आम नागरिकले प्रत्याभूत या त्यसको महसुस या कार्यान्वयन गर्न पाएका छैनन्। यसलाई तपाईँले एउटा उम्मेदवार भएर चुनावी मैदानमा आउँदै गर्दै गर्दाखेरि चाहिँ ती जनतालाई यसको प्रत्याभूत अब म दिलाउन सक्छु र म गर्छु भन्ने आधार कसरी दिनुहुन्छ? कि त्यही चुनावी एजेन्डा मात्रै बनाउने, फन्डा मात्रै गर्ने, अरू दलकै अभ्यास हो या होइन अब चाहिँ पक्कै परिवर्तन हुन्छ र तपाईँहरूले प्रत्याभूत गर्न पाउनुहुन्छ भन्ने आधार दिनुहोस् त जनतालाई।
होइन, यो यहाँको जनताहरूले मेरो पर्सनालिटी, मेरो काम गर्ने शैली बुझेका छन्। म हेर्नु, जेनरली सिएहरू ब्याङ्कसँग मिलेर हिँड्छ। म जुन जुन ब्याङ्कले गल्ती गरेको थियो, म विगतका दिनमा साफ चट्टान झैँ व्यवसायीहरूको पक्षमा, ऋणीको पक्षमा उभिएको थिएँ र ब्याङ्कहरूको बारेमा मैले निरन्तर नेपाल राष्ट्र ब्याङ्कलाई खबरदारी गर्दै आएको थिएँ। धेरै ब्याङ्कहरूले जुन एक्स्ट्रा पैसा लिएका थिए व्यवसायीहरूका, त्यो फिर्ता पनि गर्न बाध्य भए उनीहरू। अर्को कुरा, समस्या धेरै छ। हेर्नु, हाम्रो ओपन बोर्डर छ, यहाँ एकदम स्ट्रिक्ट मान्छे चाहिएको छ। मलाई लाग्छ त्यो म स्ट्रिक्ट मान्छे हो। एउटा म सानो इक्जाम्पल दिन्छु तपाईँलाई मैदाको। यहाँ मानव कुनै मैदा व्यवसायीले, मैदाबाट बन्ने कुनै प्रडक्टको कोही व्यवसायी यहाँ हुनुहुन्छ, अब यदि उहाँले ऋण लिनुभएको छ र नेपालबाटै मैदा किनेर कुनै फिनिस गुड्स बनाउँदै हुनुहुन्छ, एउटा यो केस भयो। र अर्को त्यस्तै व्यवसायी मैदाकैबाट केही प्रडक्ट बनाउने व्यवसायी यदि इन्डियाबाट त्यो छलेर भ्याट के भन्छ त्यो हाम्रो कर छलेर, कस्टम छलेर, भन्सार छलेर यदि मैदा लिएर आउँछ भने प्रत्येक बोरामा 800 देखि 900 को फरक पर्छ।
भन्सार छलेर
र यो हाम्रो कस्टमलाई यो कुरा थाहा छ, हाम्रो सरकारलाई यो कुरा थाहा छ, तर त्यसमा रोक लागेको छैन, किनभने सबको कमिसन त्यसमा फिक्स हुन्छ। अब भनौँ 600, 700, 800 रुपियाँ यदि कम रेटमा त्यहाँबाट मैदा आउँछ भने यहाँको जो प्रोपर व्यवसायी छन् उनीहरूले कम्पिटिसन गर्न सक्छन्। ब्याङ्कको ब्याज ऋण लिएकै दिनबाट भोलिबाट ब्याज माथि भाग्न थाल्छ। ऊ अब तस्करी गरेर ल्याएर त्यो सम्भवै छैन। मेरो आँखा अगाडि कति व्यवसायीहरू पलायन भएका छन्, मेरो आँखाबाट आँसु आउँछ ती कुराहरू सम्झेर। त्यो कुराहरू हुन म दिन्न। र अर्को कुरा, म एक्लै सकिनँ भने कमसेकम जनताको माझमा आएर यो रहेछ है यथार्थ, मैले सकेको मैले गरेँ, यथार्थ कुरा यो हो। जनताभन्दा ठुलो न्यायालय कहीँ पनि छैन। जनताको माझमा मैले यथार्थ कुरा राखिदिएँ भने जनता पनि त्यो किसिमको एक्सन लिन उनीहरू योग्य छन्।
जस्तै तपाईँ सिए पनि अब अर्थतन्त्रको विषयमा तपाईँले भन्नुभयो धेरै कुराहरू, यो समस्याका विषय सँगसँगै अर्थतन्त्रको विषयलाई पनि मैले जोडेको छु। यहाँका नागरिकको मुख्य समस्या भनेको रोजगारी छैन, विदेश प्लान हुनुपर्ने अवस्था छ। के छ तपाईँसँग त्यसको मास्टर प्लान, मास्टर आइडिया के छ? भोलि निर्वाचित भएर आउनुभयो भने के गर्नुहुन्छ एक नम्बर क्षेत्रका नागरिकलाई रोजगारीका लागि चाहिँ, शिक्षाका लागि तपाईँले भनिहाल्नुभयो अघि समस्या देखायौँ हामीले, समाधानका यी चाहिँ पार्ट छन्, यी कुराहरू गऱ्यौँ भने समाधान हुन्छन् भनेर भन्नका लागि चाहिँ ती कुराहरू के छन् तपाईँसँग, त्यो पनि राख्नुहोस्।
यो म अहिले गर्दै पनि आइरहेको छु। जस्तो म चाहिँ अहिले फ्रीमा अकाउन्टिङ सिकाउने काम गरिरहेको छु फ्रीमा।
अहिले फ्रीमा
यदि कोही विदेश जान चाहनुहुन्छ भने उहाँलाई यदि कम्तीमा 10 क्लास पनि पढ्नु भएको छ भने उहाँहरूलाई म फ्रीमा अकाउन्टिङ सिकाउने, त्यसपछि उहाँहरू बाहिर जानुभयो भने कम्तीमा महिनाको लाख रुपियाँ कमाउनुहुन्छ। यतिकै जानुभयो भने 25-30 हजार रुपियाँमा उहाँहरू अल्झिनुहुन्छ। त जबसम्म रोजगारी पूर्ण रूपले नेपालमा आउँदैन, बेरोजगारी हट्दैन, तबसम्म यो प्लान रहन्छ। उहाँहरू कुन कुरा सिक्न चाहनुहुन्छ? इलेक्ट्रिसियन बन्न चाहनुहुन्छ, प्लम्बर बन्न चाहनुहुन्छ, अकाउन्टिङ सिक्न चाहनुहुन्छ, उहाँलाई एकदम दक्ष बनाएर पठाउने हो यहाँबाट। त्यो काम त्यो जुनसुकै दलको होस्, जुनसुकै युवा उमेरको व्यक्ति होस्, जोसुकै होस्, म त्यहाँ पुगेपछि यो काम फ्रीमा गर्छु। पर्सा क्षेत्र नम्बर 1 का वासीले एक पैसा पनि तिर्नु पर्दैन, त्यो सरकारबाट म्यानेज हुन्छ र यहाँबाट हामी स्किलफुल बनाएर त्यहाँ पठाउँछौँ। अर्को कुरा, म ठाउँमा पुगेकै दिनबाट म एफडिआईको कुरा चर्चामा लिएर आउँछु। मेरो आफ्नै क्लाइन्टहरू मार्फत एफडिआई धेरै आउनेवाला छ नेपालमा। नेपाल सरकारले एउटै प्रतिबद्धता जनाउनु पर्ने हुन्छ कि विदेशको लगानी नेपालमा सुरक्षित रहन्छ, त्यसमा कसैले आँखा लगाउँदैन। त्यति कुराको ग्यारेन्टी सरकारले दिन सक्यो भने एफडिआई जति पनि आउँछ यहाँ उद्योग मात्रै हुन्छ र उद्योग चलाउनको लागि हाम्रो मेन पावर पर्याप्त रहँदैन। हामीले विदेशबाटै मेन पावर नेपालमा लिएर आउनुपर्ने हुन्छ। त्यो दृश्यको तपाईँ कल्पना गर्नुहोस्, कस्तो रमाइलो दृश्य त्यो हुनेवाला छ।
हजुर, अब तपाईँले यी सबै कुरा गर्दाखेरि भ्रष्टाचार र सुशासनको पक्षमा जेनजी पुस्ताले यत्रो आन्दोलन विद्रोह गरे र अहिले हामी निर्वाचनको मुखमा छौँ। तपाईँहरू जनताका बिचमा जान तपाईँहरूलाई भ्याइनिभ्याइ छ। भ्रष्टाचारको अन्त्य र सुशासनको प्रत्याभूत गराउने एजेन्डा योजना के छ
त्यो त भोलिबाटै हुन्छ सर। त्यो म पुगेको भोलिपल्टबाट यदि भएन भने सेकेन्ड डे मेरो इस्तीफा मेरो हातमा रहन्छ। यति मैले ग्यारेन्टी दिएँ। मैले भनिहालेँ नि सर, यसमा खासै केही गर्नु पर्दैन, खालि सांसदको मैले रोल प्ले गरिदिने हो।
भनेको अहिलेसम्म भएका सांसदहरूले, आएका सांसदहरूले कामै गरेनन् या भ्रष्टाचारमै रमाए?
मैले होइन यस्तो हो सर, त्यो
तपाईँले आजको म भोलि नै गर्छु, आज जितेँ भने म भोलि नै गर्छु, गरिनँ भने म राजीनामा दिन्छु भन्ने खालको कुरा गर्नुभयो नि त। यो हेर्दाखेरि त वर्षौँदेखि चाहेर पनि नगरेको हो के हो खास तपाईँहरूले हेर्दाखेरि?
होइन सर, यस्तो हो सर, सबै नेताहरू भ्रष्टाचारी नै हुन्छन् भन्ने छैन, होइन। जस्तो मैले तपाईँलाई विश्वासमा त मैले तपाईँलाई आफ्नो गाडी चलाउन दिएँ, होइन, तपाईँले चाबी पनि लिइहाल्नु भयो, होइन। त मैले तपाईँलाई त विश्वास त गरेको हो कि तपाईँले गाडी चलाउनुहुन्छ, अनि तपाईँ पनि गाडी स्टार्ट गरिदिनु भयो। You must know how to drive a car, थाहा छैन चाबी लिइहाल्नु भयो। अब यहाँको जनताहरूले विश्वास गरे कम उसले भन्नुपर्ने हो म सक्दिनँ भनेर। जस्तो म कहाँ अहिले ठुलो अडिट आइहाल्यो भने, ब्याङ्कको अडिट आइहाल्यो भने म आफ्नो हातमाथि गरिदिन्छु, किनभने मसँग अहिले पर्याप्त मेन पावर छैन। ब्याङ्क अडिट गर्नको लागि जुन स्किल चाहिन्छ त्यो मसँग छैन। मसँग डिग्री त आयो, मसँग लाइसेन्स त छ, तर म ब्याङ्क अडिट गर्नको लागि अहिले योग्य भइसकेको छैन। म यो कुरा इजिली एक्सेप्ट गर्छु। मलाई तपाईँले भोलिको दिनमा वन मन्त्री दिनुभयो भने I will not accept it because I am not capable for that. मैले गर्ने भनेको हो, उद्योग मन्त्री पाएँ भने म चलाउन सक्छु, अर्थमन्त्री दियो भने म चलाउन सक्छु।
अर्थमन्त्री पाउनु भने
त्यो कुरा भनेपछि हामीले अब कसबाट कति एक्सपेक्ट गर्ने भन्ने कुरा हो। उहाँहरूलाई म भ्रष्टाचार त भन्दिनँ, तर उहाँहरूले बुझ्नु भएकै छैन यो बेरुजुको भनेको के हो, करप्सन कसरी भइरहेछ, कुन कुरामा कति खर्च लाग्ने हो। यो एउटा स्कुलको इक्जाम्पल हो। एउटा अब स्कुलको अडिटको लागि म कहाँ आएको थियो, त्यसमा इन्जिनियरले त सर्टिफाई गरेको थियो एउटा अमाउन्ट 48 लाख रुपियाँको बिल्डिङ बन्यो भनेर। मलाई किन हो विश्वास लागेन, मैले आफ्नो इन्जिनियर लिएर गएँ त्यो ठाउँमा। त्यहाँ गएर गइसकेपछि ल अब गर्नुहोस् भ्यालुएसन भन्दा त्यसको भ्यालुएसन आयो जम्मा त्यसको भ्यालुएसन आयो 23 लाख रुपियाँ। इन्जिनियरले 48 लाख रुपियाँ सर्टिफाई गरेर पठाइदिएको छ। मैले आफ्नो इन्जिनियर पठाएँ इन्डिपेन्डेन्ट तरिकाले, त्यसको आयो भ्यालुएसन 23 लाख रुपियाँ। भएको के रहेछ भने 2 नम्बरको इँटा त्यसमा थियो।
दुई नम्बरको इँटा
भनेपछि त्यहाँसम्मको क्रिटिकल एनालाइसिस गर्न सक्ने क्षमता भएको व्यक्ति गए पो उसले बुझ्छ। होमा होम ल्याउने मान्छेले कसरी समस्या समाधान गर्छ। र अर्को कुरा हेर्नु, पैसा खर्च गर्न म पनि सक्छु, तर अघि मैले के भने मलाई फ्रीमा भोट चाहियो, किनभने मैले पनि लगानी गरेर यदि भोट लिएँ भने मेरो पनि माइन्डसेट त्यही हुन्छ, लगानी गरेको पैसा त उठाउनु पर्यो भनेपछि म आफ्नो काममा केन्द्रित गर्नै सक्दिनँ।
लगेर उठाउनु पर्यो।
र अर्को कुरा लिगल तरिकाले म आफ्नै पैसा कमाउन सक्छु भने त why should I go for illegal way. र त्यो कुरा छ, उहाँहरू सक्नु भएन। र अर्को कुरा कुनै पनि व्यक्तिको महान सोच के हो भन्दा उहाँले भन्न सक्नु पर्यो मैले यो काम गर्न सकिनँ है, तपाईँ मलाई भोलि फुटबल प्लेयर बनाएर पठाइदिनुहुन्छ म सक्षम छैन नि त। भनेपछि हामी कुन कुराको लागि काबिल छौँ त्यो कुरा हामीले बुझिदिनु पर्ने हुन्छ।
हजुर, अब यो त सबै तपाईँले भोलि जितेँ भने, जनताकाबाट अनुमोदन भएर गएँ भने, संसदको यात्रा गरेँ भने यी कुराहरू गर्छु भनेर तपाईँले अठोट र प्रतिबद्धता व्यक्त गर्दै गर्दै गर्दाखेरि एउटा प्रश्न तपाईँलाई मैले सोध्नै पर्ने हुन्छ, चुनाव जित्नुभयो भने त यो गर्नुहुन्छ, हार्नुभयो भने के गर्नुहुन्छ?
जुन काम मैले गर्दै आइरहेको छु, मेरो आफ्नो अडिट पेसा छ, त्यो निरन्तर चलि नै रहन्छ र खबरदारीको काम मैले आजदेखि होइन, विगत 8 वर्षदेखि खबरदारीको काम मैले गर्दै आइरहेको छु। भ्रष्टाचार विरुद्ध मैले बोल्दै आएको छु।
भनेको जनताको बिचबाट भाग्नुहुन्न तपाईँ।
म कहाँ जाने? मेरो घर यहाँ छ, मेरो सबै कुरा यहीँ छ, मेरो परिवार यहाँ छ, मेरो कर्मभूमि यो, मेरो आफ्नो घर यहीँ छ। म जाने कहाँ त? जाने कहाँ? म कहीँ जानेवाला छैन।
हजुर, अन्तिममा क्षेत्र नम्बर 1 का जनतालाई के छ अपिल तपाईँको?
होइन, उहाँहरूको हातमा यति ठुलो पावर दिएको छ। आजको मितिमा एउटा राजाको भोट र उहाँको भोट बराबर छ। उहाँहरूको पनि भोट एउटा हुन्छ काउन्ट, उहाँको पनि भोट एउटै काउन्टिङ हो। डेमोक्रेसीले दिएको योभन्दा ठुलो पावर दुनियाँमा केही हुनै सक्दैन। उहाँहरूले आफ्नो बुद्धि विवेकले सही ठाउँमा भोट हाल्नुभयो भने उहाँहरूको लाइफ सुध्रिन्छ। एउटा कुरा थप्न चाहेँ मैले, जब हामी पढ्न सक्दैनौँ, जब हामी अस्पताल जानको लागि हामीसँग पैसा हुँदैन, कहिलेकाहीँ हामी आफ्नो भाग्यलाई दोष दिन्छौँ कि सायद मेरो भाग्य यस्तै थियो कि। तर सोच्नु, सरकारसँग पर्याप्त बजेट छ, तपाईँले टाइममा राम्रो शिक्षा पाएको भए, राम्रो स्वास्थ्य उपचार पाएको भए तपाईँको स्थिति राम्रो हुन्थ्यो। तपाईँ त्यो सोच्नुहोस् एकचोटि। भनेपछि तपाईँसँग आर्थिक अन्याय भएको छ, तपाईँलाई थाहा नै छैन यो कुराको। अब त्यो कुराको बुझ्नुहोस् कि तपाईँलाई ठगिएको छ। ठग्ने पनि नेपाली, सुन्नुहोस् दुःख लाग्ने कुरा, ठग्ने पनि नेपाली, यो मैले बुझ्न सकेको छैन। अब यो साफ यसमा नट कमा, सिधै फुल स्टप चाहियो यसमा हामीलाई।
हजुर, हस्, यो समय दिनुभयो आफ्नो संवादका लागि, कुराकानीका लागि तपाईँलाई धन्यवाद, शुभकामना।
धन्यवाद।
दर्शकवृन्द, निर्वाचन विशेषमा नेपाली कम्युनिस्ट पार्टी पर्सा क्षेत्र नम्बर 1 का उम्मेद्वार सीए अजय चौरसिया हुनुहुन्थ्यो। उहाँसँग हामीले निर्वाचन विशेषमा यति बेला जोड्यौँ। यो क्रम निरन्तर जारी रहनेछ। अहिलेलाई भने बिदा माग्छौँ। प्राईम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।